दर्शकबिन, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामी फेरि पनि चर्चा गर्दैछौँ भर्खर फक्रिँदै गरेकी एउटी चर्चित लोक दोहोरी गायिका कमला घिमिरे।
रमाइलै लाग्याछ पछ्यौरी पछ्यौरी चेपियो तिमीले तानेर फसाउन नखोज।
11 वर्षकी कमला घिमिरे अहिले निकै नै चर्चामा छिन्। उहाँले धादिङको साङकोसमा आयोजना भएको तीज विशेष कार्यक्रममा रेडियो धादिङका प्राविधिक एवं लोकगायक अमृत सापकोटासँग गाएको लाइभ दोहोरीको भिडियो भाइरल भएपछि सामाजिक सञ्जालमा कमला घिमिरेको चर्चा ह्वात्तै बढेको हो। आजभोलि तपाईँले देखिरहनु भएको छ, उनको घरमा युट्युब च्यानलहरू अन्य भिडियो लिनेहरूको भिड लाग्ने गरेको छ। ठाउँ ठाउँबाट दोहोरीको टुक्का पुर्याउने सानी नानीको कला देखेर सबै चकित परेका छन्। कमला नानुको दोहोरी गीत भाइरल हुन थालेपछि कलाकार तथा समाजसेवी शिशिर भण्डारी कमलाको घरमा पुग्नुभयो र कमलाको कलालाई सम्मान गर्दै पढाइको लागि खर्च पनि दिनुभएको जानकारी आएको छ। त्यस्तै लालीगुराँस.कमका कमल सरगम र रेडियो धादिङका अमृत सापकोटाले कमलालाई एबिसी टेलिभिजन चर्चित कार्यक्रम इन्द्रेणीमा पुर्याउनु भएको छ। कमलाको ठूलो चाहना थियो इन्द्रेणीसम्म पुग्ने, उक्त चाहना आज पूरा भएको छ। इन्द्रेणीमा राजु परियार र कमला घिमिरेको दोहोरी घम्सा घम्सीलाई अहिले करिब करिब 35 लाखको हाराहारीमा दर्शकहरूले हेर्दै हुनुहुन्छ। जब कमला घिमिरे भाइरल हुन थालिन् त्यसपछि गलबन्दी गायक प्रकाश सपुतले एउटा स्ट्याटस आज लेख्नु भएको छ। उहाँ भन्नुहुन्छ, हो दोहोरी दोहोरी जस्तो हुनुपर्छ, सबैले मन पराउँछन्, जेनेरेसनको के कुरा भेगको कुरा। नपताई हेर्नुहोस् त, इन्द्रेणीको यो अङ्क ट्रेन्डिङ र भ्यू मात्र होइन, लाइक र कमेन्ट र सेयर। वाह! कमला घिमिरेलाई हार्दिक स्वागत र धन्यवाद। तिम्रो आगमनले अर्को 5 दशक दोहोरी मर्दैन। तिमीले मात्रै गायौ भने पनि पुस्ताको प्रतिनिधित्व हुनेछ। तिमीलाई तिम्रा उमेरका पुस्ताले पछ्याउनेछन्, सुन्नेछन्, सिक्नेछन्। तिमी पछि फेरि तिमी भन्दा सानी कमला आउनेछिन् र यो अमूल्य दोहोरी संस्कृति रहिरहनेछ अजम्बरी। हामी बेकार सतही बहस गर्छौँ मात्र। पहिला गाउँ गाउँको मन जितेर एउटा गीत रेकर्ड गर्न महिनौ हिँडेर मिडियामा आएका सम्मानित अग्रजहरू हुन् वा सिधै मिडियामा आएर गाउँ गाउँको मन जितेकी कमलाहरू। अलौकिक समयले सिर्जना र कलाकारहरू जन्माइरहेको हुन्छ। हामीले ग्रहण गर्नुपर्छ, स्वीकार्नुपर्छ। हावा, पानी, घाम जुन स्वीकारे जस्तै, घामको ताप खिचेर घामबाट बिजुले निकाले जस्तै कहिलेकाहीँ दोहोरीमा समय सुहाउँदो प्रयोग गर्दा र परिमार्जन गर्दा कसैले टाउको दुखाउनै पर्दैन। सोलरले घाम सक्छ र? साँच्ची कमला नानी हुन त ठुली हुँदै जाँदा अझै निखारिँदै जाउली। मैले दोहोरी खेल्दा अग्रज रमेश बिसी दाईहरूले भनेको कुरा तिमीलाई भन्छु, काम लाग्न सक्छ। प्रत्येक टुक्काको ठाडो जवाब दिँदा प्रसङ्ग त्यही सकिन्छ। दोहोरी खेल्नु भनेको जवाफ दिनु मात्रै होइन, सवाल गर्नु पनि हो, अलिकति अरूलाई अगाडि जान दिनु पनि हो, फेरि अर्को टुक्कामा आफूले उछन्नु पनि हो। अब दोहोरी खेल्दा बाटो छोडेर पनि खेल्नु है। तिम्रो आत्मविश्वासको फ्यान भएँ त म। धेरै धेरै शुभकामना छ। अनि राजु परियार दाई, तपाईँ त सधैँ किङ नै हो। यो दोहोरीमा तपाईँको धैर्यता र शब्दहरू, उफ, नानीको उमेर र अनुभव सुहाउँदो कति स्वस्थ र सरल दोहोरी गाउन सक्नुभएको। तपाईँ सधैँ आदरणीय हुनुहुन्छ। धेरै पछि पुरै दोहोरी हेरेको, पुरै फिलिङ्समा मजा आयो। दर्शकबिन, यो थियो प्रकाश सपुत, पछिल्लो समयमा गलबन्दी गायक भनेर उहाँ सामाजिक सञ्जालमा भाइरल तथा लाखौँ दर्शकहरूमा चिनिनु भएको छ। गलबन्दी दोहोरी गीतको चर्चापछि अहिले भाइरल कमला इन्द्रेणीमा गएपछि उहाँको गीत अहिले भाइरली भएको छ। गलबन्दी पछि सायद कमला घिमिरे 11 वर्षीय नानु आज चर्चाको शिखरमा छिन्। दर्शकबिन, तपाईँलाई यो कस्तो लाग्यो? आफ्नो कमेन्ट तल डिस्क्रिप्सनमा पक्कै पनि लेख्नुहोला। अनि यो भिडियोलाई लाइक, सेयर अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पक्कै पनि नबिर्सनुहोला। हस् त आजको लागि यति नै। फेरि पनि हामी यस्तै विषयवस्तुहरूमा केन्द्रित रहेर तपाईहरूको माझ फरक प्रस्तुति दिने बाचा गर्दै आजको लागि हस्त नमस्कार। अब यो भिडियो पनि हेर्नुहोला, कमला घिमिरे र अमृत सापकोटाको, जहाँबाट सुरु भयो कमला घिमिरेज्यूको यात्रा।
हे यहाँ आऊ भन्दा टाढा पो भाग्या छ, उहाँलाई भेट्दा रमाइलै लाग्या छ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज। मिठो हुन्छ खानालाई मस्यौरी, माया के हो बुझाउ त कसरी।
दर्शकबिन, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामी चर्चा गर्दैछौँ एउटा भाइरल लोक दोहोरीकी खानी, एउटा फूल जो भर्खरै फक्रिँदैछ। सामाजिक सञ्जालमा चर्चा छ, युट्युबहरूमा चर्चा छ। युट्युबरहरूले उनको प्रतिभालाई नजदिकबाट समेटेर अहिले भाइरल बनाइदिनु भएको छ। पक्की पनि उहाँभित्र प्रतिभा थियो र उनी भाइरल हुन पुगेकी छन्। लाखौं नेपालीहरूले स्वदेश तथा विदेशबाट उहाँको यो मन छुने यो प्रतिभालाई मन पराइदिनु भएको छ। हामी चर्चा गर्दैछौँ 11 वर्षीय बालिका कमला घिमिरे, जो आजभोलि लाइभ दोहोरी लगायत युट्युबमा अत्याधिक मात्रामा भाइरल भएकी छन्। उनले गाएका सबै गीतहरू भाइरल भएसँगै उनी यो बेला राजधानीमा आएकी छन्। उनका दोहोरी गीतहरू निकै नै भाइरल भइसकेपछि उनलाई खोजी गर्दै कसले पुर्यायो त काठमाडौँ सहरमा? उनको नाम हो अमृत सापकोटा, जो आफैमा एउटा सक्षम पत्रकार लगायत गायक हुन्। जस्तै पछिल्लो समयमा अशोक दर्जीलाई टङ्क बुढाथोकीले अगाडि बढाउनु भयो, त्यस्तै उहाँसँग संलग्न अरू पनि व्यक्तित्व हुनुहुन्छ। त्यस्तै यो प्रतिभाकी खानी कमला घिमिरेलाई अहिले काठमाडौँमा अमृत सापकोटाज्यू लगायत कमला घिमिरेका बाबाले पुर्याउनु भएको छ। उनी राजधानीमा आएसँगै पत्रकार ऋषि धमाला र उनकी पत्नी लिजाले अब उनले पढ्ने सबै खर्च आफूले बेहोर्ने भन्ने जानकारी पनि दिनुभएको छ। पछिल्लो समय युट्युबदेखि सामाजिक सञ्जाल सबैतिर भाइरल भएकी 11 वर्षीय बालिका कमला घिमिरे अनन्त इन्द्रेणीमा पनि आइसकेकी छिन्। अहिले उनलाई सर्वत्र खोजिरहेका छन् दर्शकहरूले। यो समयमा उनको खोजी हुँदै गर्दा अबको गीत कस्तो होला भन्ने प्रश्न उठ्न थालेको छ। त्यस्तै अमृत सापकोटा आफ्नो सामाजिक सञ्जाल मार्फत भन्नुहुन्छ, हामीले गाएको दोहोरी अत्याधिक मन पराइदिनु भयो। सामाजिक सञ्जालमा दोहोरी गाएर भाइरल भएकी बहिनी कमला घिमिरेलाई केही आर्थिक सहयोग जुटाउँदै अझै साङ्गीतिक यात्रामा उज्जवल भविष्यको कामना गर्दै हजुरहरू पनि सहयोग गर्न इच्छुक हुनुहुन्छ भने सँगै हातेमालो गर्न अनुरोध गर्दछु। यो थोरै झलक पनि हेरिहाल्नुहोस्। अमृत सापकोटा र कमला घिमिरेले गाएको लाइभ दोहोरी जस्ताको तस्तै। हामीले यो भिडियो अमृत सापकोटाजीको सामाजिक सञ्जालबाट साभार गरेका हौँ। त्यस्तै यो मिठो प्रतिभालाई, यो नानुको यो कलिलो उमेरमा यो दोहोरी प्रतिभालाई धेरैभन्दा धेरै दर्शकहरूले मन पराइदिनु भएको छ। यस्तै अगाडि बढाइदिइराख्नुहोला भन्न चाहन्छु। हस् त अहिलेलाई यति नै। फेरि पनि हामी अर्को भिडियो लिएर आउने नै छौँ।
अलि अलि दोहोरी गाउँथे त सिकाइदेऊ न, पिराती लाउँथे त गलबन्दी च्यातियो तिमीले तानेर खोजेको आफ्नै ठानेर दोहोरी गाउँथे त सिकाइदिएका पिराती आउँथे नि गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है बोलाउन खोजेको आफ्नै ठानेर।
ए भाइ बहिनीले चौरमा खेल्छ त म डल्ली छु, कसरी मिल्छ त?
हे माया लाउँछ अब त सरासर काँधमा बोक्छु, हाइट हुन्छ बराबर गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, अब त सरासर काँधमा बोक्छु, हाइट हुन्छ बराबर गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है बोलाउन खोजेको आफ्नै ठानेर।
तिमी अहिले कता पो बस्छौ र सधैँभरि राख्नलाई
हे तिमीलाई दुःख परेसी ध्यान दिन किन पिर, तयार छु ज्यान दिन। पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ध्यान दिन किन पिर, तयार छु ज्यान दिन। गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
भाइ बहिनीलाई कस्तो छ कस्तो छ सधैँ राख्दा दुख्ला पो जस्तो।
मुटु बरु बेचाउला बढीमा, तिमीलाई दुःख परेको घडीमा, देख्न मन लागेको छैन, देख्न मन लागेको छैन र नमस्कार जुन पनि उदाए अझै फुर्सद भएको छैन।
हे यहाँ आऊ भन्दा टाढा पो भाग्या छ, उहाँलाई भेट्दा रमाइलै लाग्या छ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे मनको कुरा सबैलाई भन है, तिमी पनि यस्तै राम्री हिरोनी बन है। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।